यहाँनिर हेर्दै गर्दाखेरि के पनि नमिलेको जस्तो, तपाईँहरू अघि भन्दै निराश भएको कुराहरू, कति कुराहरू तपाईँको जीवनमा नपुगे जस्तो, नमिले जस्तो कुराहरू भइरहेको कुराहरू भन्दै हुनुहुन्थ्यो। तपाईँ त्यति बेला बिउ हुनुहुन्थ्यो है, अब तपाईँको टुसाहरू पलाइसक्यो, अब पातहरू लाग्दैछ।
आमेन, आमेन। आमेन, हालेलुया।
हालेलुया। तपाईँको यहाँको प्रार्थनाले, तपाईँको प्रार्थनाले गर्दा यो इलाकाहरूमा परमेश्वरले नि साँच्ची नै कार्य गर्दै हुनुहुन्छ।
हालेलुया,
पास्टरी आमाले अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, पास्टरी आमाले भन्दै हुनुहुन्थ्यो के त भन्दै गर्दा आज यो सेवा बढेर जान्छ। एकदम राइट कुरा हो यो चाहिँ, एउटा अगमबाणीको कुरा, प्रोफेसी, अब हुन आउने कुरालाई प्रभुले बोल्नुभएको कुरा, तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको आँसुहरूलाई प्रभुले देख्नुभएको छ।
हालेलुया, आमेन, हालेलुया,
तपाईँ एउटा बिउ हुनुहुन्छ। तपाईँ यस ठाउँमा परमेश्वरले एउटा आमा है, पृथ्वीमा एउटा आमाको रूपमा परमेश्वरले थुप्रो छोराछोरीलाई तयार गर्दै हुनुहुन्छ।
हालेलुया, आमेन, जिजस।
हालेलुया। यहीँ हेर्दै गर्दाखेरि तपाईँहरूले यो घरमा एउटा सङ्गति गरेको देख्दै गर्दा मानिसहरूलाई के हो त्यो अत्तोपत्तो हुँदैन, तर स्वर्ग सिंहासनमा बस्नुहुने नि, पृथ्वीलाई पाउदन्त ल्याउने नै परमप्रभुलाई तपाईँले यो ठाउँमा आराधना गरिराख्नु भएको छ। उहाँलाई यो स्थान दिइराख्नु भएको कारणले तपाईँको थुप्रो ठाउँमा परमेश्वरले आशिषको कुराहरूलाई खोल्दै हुनुहुन्छ।
आमेन, हालेलुया, हालेलुया।
हालेलुया। हामी यति बेला प्रार्थनामा जानेछौँ अनि यस्तो अनायासै मुटु काम्ने कुराहरू प्रभुले स्वतन्त्र गर्दै हुनुहुन्छ, तल्लो पेट दुख्ने कुराहरू प्रभुले छुटकारा गर्दै हुनुहुन्छ। अनि यति बेला म तपाईँहरूलाई सानो ठाउँ भएको कारणले गर्दा म त्यसरी प्रार्थना गर्छु, तपाईँहरूले रिसिभ गर्नुहोस् है। अनि हिब्रूको 12:1लाई म पढिदिनेछु ल। यहाँ के भन्छ भने अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो विश्वासको बारेमा होइन। अनि हिब्रू 12:1, हिब्रूको पुस्तक 12:1लाई, 12:1 पढ्नुहोस् त, भेट्नु भएन।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र 11को 12को।
ए हिब्रू 11:1, 11:1 रहेछ, 11:1।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता, नदेखाका कुराको दृढ भरोसा हो।
आमेन।
आमेन।
तपाईँ र मैले परमेश्वरलाई जुन कुराहरू आज प्रभुले यहाँ गर्नु लाग्दै हुनुहुन्छ, यो कुराहरू तपाईँले विश्वासमा समात्नुहोस्। अनि यहाँ हुँदै गर्दाखेरि आज परमेश्वरमा चाहिँ प्रभु येशूले चाहिँ मृत्युलाई जित्नु भएको कारणले गर्दा येशूमा चाहिँ कुनै पनि कुरा असम्भव छैन है।
हालेलुया,
आज तपाईँको जीवनमा प्रभुले नयाँ काम गर्नुभएको छ।
हालेलुया,
हाम्रो पिङ्क कलर लुगा लाउनु हुने दिदीलाई विश्वास गर्नु उहाँलाई गाह्रो छ के कुराहरू नि उहाँलाई है।
ओ जिजस, साँच्चै नै प्रभु।
त्यसले गर्दा तपाईँको जीवनमा आज प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ।
आमेन जिजस।
तपाईँ के हुनुहुन्छ, कस्तो हुनुहुन्छ त्यो तिर म जान्न। मेरो घर खोटाङ हो। मैले प्रभु नपाउँदै गर्दा म सेकुलर सिङ्गर हो। ममता राई भनेर खोज्यो भने अहिले पनि मेरो सुपरहिट भएको गीतहरू छ। तर मैले जब प्रभुलाई पाएँ नि, तब मैले प्रभुलाई पाएपछि मैले संसारको सबै कुरा व्यर्थ रहेछ भनिकन म प्रभुमा समर्पित भएँ। मलाई अन्जु पन्त दिदीले सुसमाचार सुनाउनुहुन्थ्यो स्टुडियोमा, म बत्ती टक टक पार्दै रेकर्डिङमै रोकिदिन्थेँ। मलाई त्यस्तो हुन्थ्यो, विश्वास लाग्दैन थियो। तर वास्तवमा प्रभु हुनुहुन्छ। अनि मैले जब प्रभुलाई पाएँ, अनि हामी क्रिस्चियन हुनु सजिलो, जब प्रभुलाई पाउँछौँ क्रिस्चियन हुनु सजिलो, प्रभुको येशूको नामलाई ग्रहण गर्नको निम्ति भन्दा हामीलाई गाह्रो छ। जब हामीको ग्रहण गर्छौँ ला क्रिस्चियन भयो अब सकियो, होइन, तर त्यो भित्र पनि हाम्रो जीवन जियाइहरू हुन्छ। अनि यो चाहिँ आज के त भन्दै गर्दा हामी विश्वासीहरूको लागि यो कुराहरू म बोल्दैछु।
हालेलुया,
अनि त्यसले गर्दा आज तपाईँ र मेरो जीवनमा थुप्रो कुराहरू प्रभुले गर्न लाग्दै हुनुहुन्छ। आज परमेश्वरले हाम्रो आदरणीय पास्टर बुवालाई ल्याउनु एउटा प्रभुको योजना, उहाँलाई ल्याउनु, उहाँलाई हामी एक एकको जीवनमा एउटा योजनाले प्रभुले ल्याउनु भएको छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि म यो भित्र हुँदै गर्दा म त्यो पृष्ठभूमिबाट मलाई प्रभुले ल्याउनु भयो। म सेकुलर सिङ्गर छोडिकन म प्रभुमा आएँ। आउँदै गर्दा मलाई 4 वर्षसम्म मलाई परिवारले निकाले। मेरो श्रीमान नेपाल आर्मीमा हुनुहुन्थ्यो। अनि मेरो बाजे ससुरा लाउरे, अनि म कलाकार विभागको प्रमुख, अमेरिका जस्तो संस्थामा मेरो प्रमुख भइकन मैले काम गरेको। अनि नेपालमा पनि किराँत राई यायोखा भनिकन संस्थामा काम गरेको म। अनि हाम्रो 11 जनाको गायन समूह राईहरूको है, त्यसमा भइकन हामीले आगो लागि पीडित, द्वन्द्व पीडित रोगी बिरामीहरू, अब जटिल रोगीहरूलाई हामीले कन्सर्टहरू गरिकन पैसा सङ्कलन गरेर हामीले सहायता गर्थ्यौँ। तर त्यो चाहिँ एकछिन दिएन्जेल मात्र शान्त हुन्छ। अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, प्रभु येशूले के भन्नुहुन्छ, तिमीहरूलाई शान्ति। आज पृथ्वीमा चाहिँ सबैभन्दा तपाईँ र मलाई शान्ति चाहिँ शान्तिको राजकुमार चाहिँ येशू प्रभु हुनुहुन्छ। यस कारणले गर्दा शान्ति चाहिँ प्रभु येशूमा मात्र छ।
आमेन।
हालेलुया।
हालेलुया।
हेर्दै गर्दा आज तपाईँको यो कति तलाको घर छ?
3.5।
3.5 तला। तपाईँ सुत्दा 3 फिटमै सुत्ने हो। तपाईँ 3 तलामा एकैचोटि सुत्न भ्याउनुहुन्न है। तपाईँहरू हामी सबैलाई यही हो। तपाईँको घर थुप्रो होला, ठुलो होला, तर तपाईँ र म सुत्ने भनेको 3 फिटमा हो है। तपाईँ र म पृथ्वीबाट जब आत्मा, प्राण र शरीर छुटकारा हुन्छ अनि हामी जान्छौँ, तब हामी मर्दै गर्दा के हुन्छ भन्दै गर्दा हाम्रो शरीरलाई पनि 3 फिट 5 फिटभन्दा धेरै जग्गा लाग्दैन। त्यसले गर्दा आज ती कुराले शान्ति दिँदैन भन्नु खोज्दैछु म है। त्यसले गर्दा शान्ति चाहिँ प्रभु येशूबाट आउँछ, शान्ति चाहिँ परमप्रभुबाट छ। हालेलुया। त्यसले गर्दाखेरि यति बेला हामीले हेर्दै गर्दा ती सबै कुरा चाहिँ व्यर्थ छन् है।
हालेलुया।
त्यसले गर्दा आज तपाईँहरू जो जतिजना प्रभुलाई ग्रहण गर्नुभएको छैन, प्रेरित 16:31 यो कुरा भन्छ, तिम्रो विश्वासले तिम्रो घरानाले उद्धार पाएको छ।
आमेन।
तपाईँहरूले उद्धार पाइसक्नु भएको छ। तपाईँहरूलाई विश्वासै भएर प्रभुले नै डोर्याएर तपाईँहरूलाई वास्तवमा ल्याउनु भएको छ है। त्यसले गर्दा आज म तपाईँहरूलाई ग्रहण गर्नुहोस् प्रभु येशूलाई मेरो मुक्तिदाता भनिकन तपाईँहरूले ग्रहण गर्नुहोस् भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु है। त्यसले गर्दाखेरि आज यहाँनिर हामी आउँदै गर्दा एउटा आक्कल झुक्कलले ठोकिएर आएको होइन, यो चाहिँ प्रभुको ठुलो एउटा योजनाको कारणले हामीलाई प्रभुले यस ठाउँमा ल्याउनु भएको छ।
आमेन।
हालेलुया। यहाँ हेर्दै गर्दा आज तपाईँहरू थुप्रोजनाको हामीले आशिषको कुराहरूलाई सुन्यौँ होइन। गवाई थुप्रोजनाको भन्दा पास्टर बुवाको 3जना बोल्नु हुँदै गर्दा 3जनाको उहाँको हामी सबैले हामीले प्रभुले दिएको आशिषलाई हामीले सुन्दै थियौँ। हामीबाट पनि एउटा प्रभुमा कर्तव्य हुन्छ। हामीलाई प्रभुले दिनुहुन्छ भने हामीले पनि प्रभुलाई दिनुपर्ने हुन्छ।
आमेन।
अनि त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा रोग बिराम छुटकारा गर्दै हुनुहुन्छ, गरिबीको श्रापहरूलाई तोड्दै हुनुहुन्छ परमप्रभुले। तपाईँहरू मेरो जीवनमा नयाँ काम गर्नुहोस् भनिकन तयारी हुनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। म यति बेला प्रार्थनामा डोर्याउन चाहन्छु हजुरहरूलाई।
प्रभु यस समय हामी विशेष तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले जुन उद्देश्य अनि योजनाले प्रभु यस ठाउँमा डोर्याउनु भयो, ल्याउनु भयो, आज तपाईँ परमेश्वरले त्यो उद्देश्य, त्यो योजनाहरू
येशूको नाउँमा
आज
रोगी बिरामीहरूलाई म छुटकारा बोल्दछु, पेट दुख्ने कुराहरूलाई म छुटकारा बोल्दछु, हरेक जुवाको डोरीहरूलाई म छुटकारा बोल्दछु, पेट दुख्ने कुराहरूलाई म छुटकारा बोल्दैछु, मुटु अनावश्यकै हल्लिने कुराहरू, डर लाग्ने कुराहरू येशूको नाउँमा म छुटकारा बोल्दैछु। छुटकारा। आज तपाईँहरूलाई धेरै कुरा बिर्सिने कुराहरू आउँछ, त्यो बिर्सिने आत्माहरूबाट प्रभुले स्वतन्त्र गर्नुहुँदैछ। आउट येशूको नाउँमा। येशूको नाउँमा त्यसका ज्वालाको टुक्रा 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 पार्दछु, बन्धनको डोरीहरूलाई टुक्रा टुक्रा पार्छु, पवित्र आत्माको आगोमा जलाउँदछु। छुटकारा येशूको नाउँमा शरीरको बन्धन रात भएको छ, विश्वासको बन्धनहरू टुक्रा टुक्रा टुक्रा।
परमेश्वरलाई धन्यवाद। खारा पानी लेपे लेपे के जिसस सियारा जिसस सियारा।
तपाईँको पवित्र आत्माको आगो।
तपाईँ यहोवा परमेश्वर, तपाईँको सामर्थ्य नाममा प्रार्थना गर्दछु। साँचो उपवासले वचन टुक्रिन्छ, अन्यायको वचन टुक्रिन्छ, खाँचोहरू भाँचिन्छ। अनि
हारुन दिनुहोस् उहाँलाई, हुरहरू दिनुहोस् त्यहाँ, आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरू राखेको छ। नयाँ नयाँ आत्माहरू प्रभु उहाँको जीवनमा अझै जागृतिको आगो।
Jesus.
येशू पवित्र आत्मा फायर, फायर। तपाईँलाई अझै प्रभुको विधिलाई पुरा गर्ने इजिकेल अझै अभिषेकको सामर्थ्यमा भरिएको अझै तपाईँलाई प्रभुले तपाईँ प्रभुको राज्यको निम्ति उन्नति र वृद्धितिर, प्रभुको आत्माले समृद्धितिर तपाईँलाई
Hallelujah, amen.
म यति बेला छुटकारा गर्दछु। तपाईँ यहाँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले जग्गा अनि घर, जग्गा यो घरहरूको लागि तपाईँले किन्न खोज्नुभयो अनि तपाईँले केही कुराहरू जम्मा पनि गर्नुभयो, तर केले केले मिल्दैन, झन्झनै हुनु खोज्छ अनि फेरि पनि रोकिन्छ है। आज त्यो व्यक्तिको जीवनमा रोक्ने छेक्ने आत्मालाई स्वतन्त्र गर्दै हुनुहुन्छ। पवित्र आत्माको आगोमा जलाउँदैछु त्यो कुरालाई म त्यो छोरीको जीवनमा, त्यो व्यक्तिको जीवनमा म रिलिज गर्दैछु। ईश्वर बराबरी बरी बरी बरी
यतानिर आउनु, यता आउनु।
येशूको रगत अनि नाउँमा त्यो सम्पूर्ण बन्धन आज
हालेलुया येशू
हालेलुया।
रोक्ने छेक्ने आत्मा, गरिबीपनका बन्धनहरू, असफलताका आत्मा बोल्दैछु।
धन्यवाद। हालेलुया, त्यो बन्धनहरू
येशूको नाउँमा, येशूको नाउँमा, राइट now हामी हिलिङ पावरलाई बोल्छौँ, स्वर्गको अभिषेकलाई बोल्दछौँ।
आत्मा बन्धनलाई येशूको नाममा हामी तोड्दछौँ।
ओ प्रभु तपाईँ, हालेलुया, हालेलुया।
येशूको नाममा हामी तोड्दछौँ। हालेलुया येशू।
ओ प्रभु,
स्वतन्त्रलाई बोल्दैछु।
हालेलुया, त्यो जुवाहरू भाँचिएको छ, त्यो साङ्लाहरू टुक्रा टुक्रा भएको छ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
सिबुरिया।
ओ बन्धनहरू टुक्रिएको छन्। येशू तपाईँलाई धन्यवाद दिन्छु।
म टुक्रा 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 स्वतन्त्र बोल्छु म छोरीको अब्राहम इसहाक र याकोबका खुदा परमेश्वर,
हालेलुया, ओ धन्यवाद छ। हालेलुया प्रभु, धन्यवाद। हालेलुया। रामसे खतोरी बन्दोरो
Jesus, hallelujah.
तिमी पनि अब्राहम र इसहाककै सन्तान हुन् भनिकन
ओ प्रभु धन्यवाद।
Hallelujah, Jesus.
hallelujah
प्रभुले भन्दै हुनुहुन्छ। उहाँ बहिनीको नाम तपाईँको जीवनमा प्रभुले ब्लेस गर्दै हुनुहुन्छ।
हालेलुया हालेलुया येशू।
येशूको नाउँमा फायर यो छोरीको जीवनमा जग्गा घरको निम्ति ब्लेसिङलाई बोल्दैछु।
हालेलुया मेरो येशू। हालेलुया मेरो येशू। हालेलुया मेरो येशू।
I release now.
हालेलुया मेरो येशू। Thank you Jesus येशू।
येशूको नाममा यो छोरीको जीवनमा म यो कुरालाई रिलिज गर्दछु,
हालेलुया मेरो येशू।
हालेलुया।
रिलिज गर्दैछु,
रिलिज गर्दछु
हालेलुया मेरो येशू।
रिलिज गर्दछु।
येशू।
I release now.
ओ Prabhu,
I release now.
Hallelujah.
Blessing, bless बोल्दैछु, ब्लेस बोल्दछु, ब्लेसिङ बोल्दैछु, ब्लेस बोल्दैछु, ब्लेस बोल्दैछु।
Thank you Jesus मेरो येशू। मेरो बाबा तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया मेरो बाबा। हालेलुया मेरो येशू। Thank you Jesus.
तपाईँलाई असल ठाउँमा प्रभुले दिइसक्नु भएको छ।
Hallelujah hallelujah धन्यवाद येशू।
हालेलुया।
Hallelujah. Thank you Jesus. Thank you Jesus. Hallelujah. आजदेखि प्रभु नयाँ कार्य हुँदैछ, म विश्वास गर्दछु येशू।
म जब गाडीमा आज आउँदै थिएँ
धन्यवाद छ येशू। हो येशू।
अनि मलाई मेरो विगतको कुराहरू प्रभुले सम्झाउँदै हुनुहुन्थ्यो।
Hallelujah. Thank you Jesus. Thank you Jesus.
जुन ठाउँमा पुलिसले गाडी रोकिराखेको थियो, अनि त्यति बेला चाहिँ म प्रभुसँग केही कुराहरू बोल्दै थिएँ हाम्रो यामी बहिनीसँग। अनि प्रभुले मलाई थुप्रो कुराहरूलाई बुझ्नु दिनुहुँदै थियो, उहाँले बोल्नुहुँदै थियो।
सबै बन्धनहरू टुक्रिएको छ।
म एकताका मेरो नानी 2 महिनाको, अहिले मेरो नानी 3 वर्ष चैतमा पुगेर 4 लाग्यो। अनि मलाई परमेश्वरले फुल टाइम सेवामा बोलाउँदै गर्दा मेरो नानी 2 वर्षको थियो, मेरो परिवार थिएन है, परिवार हुनुहुन्थ्यो, प्रभु नपाउनु भएको कारणले गर्दा म एकल स्त्री जस्तो थिएँ।
तपाईँलाई धन्यवाद। हालेलुया मेरो येशू।
अनि त्यो हुँदै गर्दाखेरि परमेश्वरमा मलाई थुप्रो जिल्लाहरू लानुभयो उहाँले।
हालेलुया मेरो येशू। हालेलुया।
9 महिना 21 महिनामा मलाई 9वटा जिल्ला लानुभयो। अनि त्यो हिँड्दै गर्दाखेरि मलाई कष्ट थियो। म गाईका मान्छे, मेरो सबै कुराहरू रित्तिँदै गर्दा म 5 रुपियाँमा हिँडेको व्यक्ति हो एक टाका। अनि मेरो टाउकोमा ऋण भन्नुहुन्छ भने 50 लाखभन्दा माथि थियो, हिसाब गर्दा डर लाग्थ्यो। मेरो हृदय ढुकढुकी हुन्थ्यो, मलाई निन्द्राहरू लाग्दैन थियो। अनि त्यस्तो अवस्थामा हुँदै गर्दा प्रभुले मलाई बोलाउनु भयो। तपाईँ र मलाई आज प्रभुले धेरैजना तपाईँलाई आज त्यही अवस्थाबाट प्रभुले उठाउँदै हुनुहुन्छ।
हालेलुया,
अनि त्यसरी म हिँड्दै गर्दा परमेश्वरले मैले एउटै प्रार्थना गर्थेँ, प्रभु म प्रार्थना गर्नु एक्लो विश्वासी भएको कारण प्रार्थना गर्ने ठाउँ नहुँदा मेरो घरमा चाहिँ मैले प्रार्थना गर्ने घर मलाई कोठा चाहिन्छ, घर पनि मागिनँ, कोठा मागेँ मैले। काठमाडौँको जग्गा, मेरो घर खोटाङ हो। अनि त्यहाँ हुँदै गर्दा म प्रभु नपाउँदै गर्दा थियो मेरो, तर प्रभु पाउँदै गर्दा खारिँदा मेरो जग्गा 22 लाखको जग्गा 7 लाखमा गयो, 4-5 तोला सुन, 3टा स्कुटर गयो, अरू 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 त कति गयो है, इज्जत बिज्जत सबै कुराहरू भोगेँ आर्थिकको कारण मैले। अनि त्यो बेलामा मलाई म बदनामको कुराहरू भइकन म बाटोमा हिँड्नु पर्यो त्यो ऋणको कारणले गर्दाखेरि। तर परमेश्वरले त्यतिमै राख्नु भएन। मैले प्रार्थना गर्ने कोठालाई मागेँ। काठमाडौँ जस्तो जग्गामा प्रभुले अहिले मलाई घर दिनुभएको छ।
Amen.
हालेलुया,
Hallelujah.
त्यसले गर्दा आज तपाईँ र मलाई खानालाई बिउ दिनुहुने, भोजन दिनुहुने परमेश्वरले रोप्नलाई हामीलाई बिउ दिनुहुन्छ।
हालेलुया। Thank you Jesus.
अनि आज तपाईँहरूले अघि त्यही भएर प्रभुले विश्वासको वचनलाई भन्दै हुनुहुन्थ्यो, तपाईँलाई सबै प्रभुले आज दिनुभयो भने तपाईँले प्रभुलाई दिनुपर्छ भन्ने कुरालाई मैले तपाईँहरूको बिचमा बोल्दै थिएँ।
Hallelujah. हालेलुया मेरो येशू। आओ येशू।
म होइन, मत्ती 10:20 पद अनुसार परमप्रभु तपाईँहरूसँग बोल्दै हुनुहुन्थ्यो।
हालेलुया।
अनि आज प्रभुले आज तपाईँको जीवनमा ठुलो आशिष खोल्न लाग्दै हुनुहुन्छ। आत्मामा लिड गर्नेहरूले आज मुठी खोल्नुलाई नरोकिनुहोस्। अनि आज तपाईँहरूलाई लाग्ला यो महिमा कहाँको मान्छे आएर मुठी खोल्न लाग्यो, कता लाने, होइन। हामी हेर्दै गर्दा बाइबल धर्मशास्त्रमा थुप्रो खालको भेटीलाई, क्षमा भेटी, बलिदान भेटी, हरेक कुराहरू पुरानो करारमा पुजारी कहाँ लाने गर्थ्यो। आज तपाईँले सक्दो आज ऋणको छुटकाराको भेटी छुट्याउनुहोस्।
हालेलुया। हालेलुया मेरो येशू।
मैले पनि मेरो गोजीमा छुटकारा, मेरो परिवार छुटकाराको भेटी छुट्याएको छु।
हालेलुया येशू। हालेलुया। हालेलुया येशू।
अनि
ओ येशू।
मैले घरको बिउ प्रभुले अगमबानी बोल्नु भएपछि मैले प्रभुलाई 500 रुपियाँ बिउ रोपेँ अनि मलाई घर दिनुभयो। अहिले त्यो घरमा अहिले म मात्र होइन, मसँग 3टा अरूको बच्चा, अरू गर्दा 12-13 जनालाई काठमाडौँको ठाउँमा भात खुवाउनु भएको छ।
येशू।
छपल्ट सेवा हुन्छ मेरो घरमा, आइतबार छुटकाराको सेवा हुन्छ।
हालेलुया। ओ येशू।
त्यो सेवामा पनि सबैलाई भात खाजा खुवाएर प्रभुले पठाउनुहुन्छ।
हालेलुया।
शनिबारको सेवा हुन्छ। अब ठुलो मिनिस्ट्रीसँगै वृद्ध टुराटुरी राख्ने र मण्डलीसँगै दिनुभएको छ प्रभुले।
धन्यवाद छ। ओ येशू धन्यवाद छ।
अब असोजदेखि म बनाउँदैछु है। अनि यो कुरा मैले भन्दै गर्दा तपाईँहरूलाई मलाई दिनु भनेको होइन मैले है।
ओ येशू।
आज परमप्रभुले दिने ठाउँ तपाईँ र मलाई भूमिहरू दिनुहुन्छ रोप्नलाई। तपाईँले चाहिँ बालौटे बलुवामा लगेर मकै राख्यो भने उम्रिँदैन। तपाईँ र मलाई मलिलो भूमि चाहिन्छ।
ओ thank you.
यस कारणले गर्दा तपाईँहरूको जीवनमा आज एकजना स्त्री हुनुहुन्छ जसले चाहिँ ती व्यक्तिको लागि साह्रै रोएर प्रार्थना गरेको छ। त्यही प्रार्थनाको उत्तर प्रभुले कटनी गर्दै हुनुहुन्छ। हालेलुया। त्यो कसले प्रार्थना गर्यो म जान्दिनँ। आज ऋण छुटकाराको भेटी, घरको लागि बिउ रोप्दै गर्दा, तपाईँहरूको रोग छुटकाराको बिउ रोप्दै गर्दा प्रभुले चाहिँ तपाईँहरूलाई असल असल दिनुहुन्छ भने तपाईँहरूले पनि प्रभुलाई असल दिनुहोस्। अनि हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर एकजना स्त्री पवित्रा थेरे भन्छ, हामीसँग काठमाडौँमा हुनुहुन्छ। त्यो स्त्रीले बिउ रोप्यो 5000 जग्गाको लागि। त्यो छोरीले 33 रोपनी जग्गा 2 महिनामा प्रभुले ब्लास गर्नुभयो। तपाईँहरूले विश्वासमा, तपाईँको विश्वास ममा विश्वास भएर होइन, प्रभुमा विश्वास भइकन आज बिउ रोप्नुहोस्।
Hallelujah.
आज शक्तिशाली छुटकारा र आशिषलाई प्रभुले खोल्दै हुनुहुन्छ। अनि यो भित्र कटकटी खाने दुखाइको कुराहरू प्रभुले छुटकारा गर्दै हुनुहुन्छ।
Hallelujah
अनि को व्यक्ति हुनुहुन्छ तपाईँ अनावश्यक त्यत्तिकै सजिलै ठाउँ हेर्दै गर्दा नि लडी पठाउने, तपाईँ लड्नुहुन्छ।
hallelujah.
ती व्यक्तिको जीवनमा मृत्यु प्रार्थनाले काम गर्दैछ, आज जीवन आउँदैछ। हालेलुया।
आमेन।
यति बेला तपाईँहरू बिउको लागि 5 मिनट प्रार्थना गर्नुहोस्, 2 देखि 3 मिनट। प्रभु म कति रोपौँ भनिकन आजको बिउले चाहिँ साह्रै ठुलो फल फुलाउँदैछ। अनि तपाईँहरूलाई यो प्रार्थनापछि म भन्छु तपाईँहरूलाई त्यो बिउ कहाँ रोप्ने भन्ने कुरालाई। त्यो मैले लानु होइन, प्रभुको राज्यमा रोप्नु, प्रभुमा रोप्नलाई त्यो बिउ। यति बेला तपाईँहरू प्रार्थनामा बस्नुहोस्। तपाईँ यति बेला पवित्र आत्माले कायल गर्नुहोस्। प्रभु येशू पवित्र आत्मा कायल गर्नुहोस्। यति बेला हरेकलाई पवित्र आत्मा तपाईँको उपस्थितिमा कायल गर्नुहोस् प्रभु। आज कति कति बिउ रोप्नु प्रभु, जग्गाको लागि, घरको लागि, छुटकाराको लागि प्रभु। आज कायल गर्नुहोस् एक एकलाई प्रभु, मलाई कायल गर्नुहोस् पवित्र आत्मा। सिखोरिया रामा होरिया राबा राबा सोध्नुहोस् यति बेला तपाईँ विश्वासीहरूले मात्र, तपाईँ क्रिस्चियन नन क्रिस्चियनले गर्दैन, तपाईँहरूले प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस् यति बेला कति रोप्नाले तपाईँको अगुवाईमा आज तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ यति ठुलो आशीर्वाद प्रभुले राख्नुभएको छ। किनभने म त्यो स्थानबाट प्रभुले निकाल्नु भएको कारण एउटा राजकीय अभिषेक मलाई प्रभुले गर्नुभएको छ। जुन चाहिँ म प्रार्थना गर्छु त्यसमा श्रापलाई तोड्दछ, समृद्धिलाई खोल्दछ, उन्नति र वृद्धिलाई खोल्दछ।
Hallelujah. Hallelujah.
होरिया सान्दोरो खोरिया सकतोरो रिबा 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 सिरा रा रा बरु बरु सिनाना।
Hallelujah. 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 Hallelujah.
तपाईँको वचनमा लेखिएको छ प्रभु, एक अर्काको भार उठाऊ भनिकन यो बिउ चाहिँ आज तपाईँको राज्य उठ्दै गर्दा ठुलो कटनीको समय हामीलाई राखिदिनु भएको छ। हो प्रभु, ठुलो आशिषलाई तपाईँले राख्नु भएको छ। सिना ना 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 रे भेरे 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 बरो बरो सिरा रा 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 बदोरो बरी बरी बा सिरा रा रा बरो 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 बरो। म येशूको नाउँमा आज म तपाईँको पुजारीहरूमा प्रभु आज म आशिषलाई बोल्दछु। पवित्र आत्मा प्रभु येशू शक्तिशाली नाउँ, येशू ख्रीष्टको शक्तिशाली नाउँ। धन्यवाद। तपाईँहरूलाई प्रभुले जस्तो अगुवाई गर्नुभयो त्यो बिउलाई तपाईँहरूले झिक्नुहोस् यति बेला। यति बेला यो बिउलाई तपाईँहरूको स्थानीय मण्डली पास्टरज्यू तोप मगर हुनुहुन्छ होला सायद, उहाँको जीवनमा यो आशिषलाई प्रभुले आज खोल्नु भएको। त्यो भएको कारणले गर्दा आज पास्टर मगर यहाँ आउनु चाहिँ प्रभुको ठुलो योजना रहेछ। मलाई थाहा थिएन, तर उहाँको लागि कसले एउटा स्त्रीले यति धेरै रुएर प्रार्थना गरेको कुराहरू थियो। त्यही कारणले गर्दा आज यो आशिष उहाँलाई प्रभुले खोल्नु भएको कुरा। अनि यसले खोल्दै गर्दा आज हामी हरेकको जीवनमा आशिषको ढोकाहरू खोल्दैछ र उहाँको जीवनमा पनि अझ बढिकन जानेछ। म घोषणा गर्दछु तपाईँको पुजारी दासलाई प्रभु तपाईँले आशिषलाई खोल्नु भएको निम्ति हामी धन्यवाद दिन्छौँ। एउटा हाम्रो यहाँको दिदीले एउटा के झोलामा उठाइदिनु होला नि। 20 नम्बर कोरस गाउँदै हामी भेटी उठाउनेछौँ। पर्नेछ आशिषको झरी, जीवनमा शक्ति र बल हामीमा उत्पन्न गराउँछ। पवित्र आत्माको फल आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठाऊ। कतिको हृदय दोमन भइरहन्छ, दोमनको हृदयलाई परमप्रभुले घृणा गर्नुहुन्छ। यो तपाईँको आफ्नै आशिष हो है, प्रभुको राज्यमा तपाईँहरूले रोप्नु भएको कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरू कन्फ्युज नहुनुहोस्। यो कुराले तपाईँले सम्झिनुहोस्, तपाईँको पास्टरलाई होइन, तर प्रभु येशूलाई तपाईँले रोप्नु भएको बिउ हो। तपाईँलाई परमेश्वरको आत्माले लिड गर्दै हुनुहुन्छ अझै पनि। त्यो लिड गर्नेले नरोक्नुहोस्, तपाईँको जीवनमा ठुलो आशिषलाई खोल्दै हुनुहुन्छ।
म जब यस कोठामा बस्दै थिएँ, म प्रार्थना गरिराखेको थिएँ, तर मलाई थाहा छैन किन मलाई सेतु दाईको त्यो फेसहरू प्रभुले मलाई देखाउनु भयो। म भन्दिनँ भनिकन म चाहिँ एकदम अटेरी भएर बसेँ, तर प्रभुले मलाई कुरा भन् भनिकन मलाई प्रभुको आत्माले यो कुरा भन्दै हुनुहुन्छ, दाई तपाईँ धेरै संसारको कुरामा चुक्ने कुराहरू प्रभुले मलाई त्यो कुराहरू भन्दै हुनुहुन्छ। त संसारको कुरामा नचुक छोरा, तँलाई म तँलाई चुनेको छु, त संसारको कुराहरूदेखि अलग बस भनिकन परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ।
छुटकारा त्यो
प्रभु छुटकारा।
छुटकारालाई बोल्दछु, स्वतन्त्रलाई बोल्दछु, स्वतन्त्र बोल्छु म,
हालेलुया,
अनि प्रभुको आत्माले भन्दै हुनुहुन्छ,
छुटकारा बोल्दैछु।
छोरा,
हालेलुया,
दाई भाउजूलाई सपोर्ट गर्ने कुराहरू तैँले सपोर्ट गर्नुपर्छ, त परमेश्वर अगाडि बढ्नुपर्छ भनिकन प्रभुको आत्माले
हालेलुया।
रा बा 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 बा।
हालेलुया।
हालेलुया, हालेलुया।
तपाईँलाई धेरैपल्ट लाग्ला तपाईँहरूलाई यिनीहरू एउटै ग्रुपको भएर आयो, पैसा उठाइ लग्यो भन्ने होला। मैले पास्टर बुवालाई दुईचोटि भेट्दैछु आज, अनि अस्ति एकचोटि मिन दाईको पसलमा भेटेँ मैले।
हालेलुया।
अझ अनि मिन दाई हुनुहुन्छ, अनि उहाँसँग भेट भयो भन्नुहुन्छ होला। हिजो हामी सङ्गतिबाट गयौँ र फर्किँदै थियौँ र आउँदै गर्दा है, आउँदै गर्दाखेरि हामी छुट्यौँ र आज भेट्यौँ। यो कुरा परमेश्वरले मलाई मात्रै भन्नुभएको कारणले कति कुरा कतिजनालाई यो जानकारी छैन। त्यसले गर्दा है कतिजनालाई यो कुराहरू थाहा छैन। तपाईँलाई यदि अझै पनि म यो बिउ रोप्न चाहन्छु भन्नुहुन्छ भने के के भन्दै गर्दा जग्गाको, ऋण छुटकाराको, रोग बिराम छुटकाराको लागि, तपाईँलाई गाडी चाहिएको छ गाडीको लागि है, तपाईँहरूले यसको लागि हो।
हालेलुया, आमेन।
त्यसले गर्दा तपाईँहरूलाई यदि अझै पनि इच्छा छ भने तपाईँले यहाँ रोप्न सक्नुहुन्छ र अझै पनि तपाईँ इच्छा गर्नुहुन्छ भने घरमा छ म यति चाहिँ दिन्छु भन्ने कुरा तपाईँलाई लाग्छ भनेदेखिलाई प्रभुमा यति बेला अर्पण भइकन प्रार्थना गर्नुहोस्। म चाहिँ प्रभु मेरो गाडीको, मेरो ऋण छुटकाराको या त मेरो बिउ भेटी अनि मेरो हरेक कुरा चाहिँ आज म तपाईँमा रोप्छु भनिकन यति बेला तपाईँले प्रभुमा प्रार्थना गर्नुहोस्। हो सुन्देरे शत्रुले हामीलाई धेरैपल्ट भन्छ यति छ तँ यति गर, यति खा, यति लगा भनिकन। तर परमेश्वरको वचनले भन्छ जे रोप्छ त्यो कटनी गर्छौ। तपाईँले रोपेको चाहिँ प्रभुले कटनी गर्न राख्नु भएको छ। यति बेला म यो भेटीमा आशिषलाई बोल्दैछु प्रभु अब्राहम अनि इसहाक र याकुबका परमेश्वर तपाईँ, जसरी परमेश्वर बुवा हो प्रभु यशायाको हो प्रभु पुस्तक प्रभु 58 को हामी 6 देखि प्रभु 10 सम्म हेर्छौँ भनेदेखिलाई तिमीहरूको धार्मिकता अगाडि अगाडि जानेछ, परमप्रभु तिमीहरूको रक्षक हुनेछ भन्नुभएको छ। त्यही यो भेटीमा म वचनलाई बोल्दछु, सुरक्षालाई बोल्दछु। यो बिउमा हरेक बन्धनहरू आज यो बिउको कारण टुक्रिएको होस्, जुवाको डोरीहरू टुक्रिएको होस्। फिलिपी 4:19 हो प्रभु यो कुरा भन्छ, परमेश्वरको महिमामय धन सम्पत्ति अनुसार हरेक खाँचो येशूको नाउँमा पुरा गर्नुहुने प्रभु हरेकको जीवनमा प्रभु म यति बेला यो बिउमा आशिषलाई बोल्दैछु प्रभु। अनि म यति बेला प्रार्थना गर्छु प्रिय पवित्र आत्मा प्रभु येशूको रगत अनि नाउँमा प्रभु यशायाह 60:5 यो कुरा लेखिएको छ। हो प्रभु जाति जातिको भाषी भाषीको दन्ततर्फ आउनेछ र आनन्दले गदगद हुनेछ। छले भन्छ मिधान उसको आत्मा आउनेछ भनिकन प्रभु ती सम्पूर्ण कुरालाई म यो भेटीमा आशिषलाई बोल्दछु प्रभु येशूको नाउँमा। प्रभु आजबाट जतिजनाको प्रभु रोकिएका आशिष छ सम्पूर्ण कुराहरू आशिषलाई पुरा भएको छ भनिकन प्रार्थना गर्छु। यो रोपाइँको कारणले गर्दा गरेको प्रतिज्ञा पुरा गर्नुको निम्ति ढोकाहरू खोलिजा, पर्खा टुक्रिजा, जुवा भाँचिजा, आशिषलाई बोल्छु। रिब स्यान्दाराबा रिबो सोथो रबो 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 रो होरिया शान्त रबो खोरिया से रिबा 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 र खन्द रबो से। हरेकको जीवनमा प्रभु हरेकको परिवारमा यो बिउको कारणले गर्दा आज स्वतन्त्र र आशिषको कुरा हो प्रभु साँच्ची नै तपाईँ प्रभुले लुकाको पुस्तकमा हेर्छ भने बिना नापको पवित्र आत्मा भनिकन लेखिएको छ प्रभु। 11 देखि 13 हेर्छ भने बिना नापको पवित्र आत्मा माग भनिकन, अनि यसकारण पवित्र आत्मा हामी चाहिँ आत्मा हो नि, हाम्रो जीवनमा चाहिँ बिना नापको अभिषेक छ, बिना नापको आशिष छ प्रभु। आज पृथ्वीमा जतिजनाले मुठी खोल्नुभयो हरेकको जीवनमा प्रभु प्रशस्ततालाई बोल्दैछु, बिना नापको आशिषलाई बोल्दैछु, समृद्धिलाई बोल्दैछु, उन्नतिलाई बोल्दैछु। हो प्रभु तपाईँको नाउँमा प्रशस्ततालाई बोल्दैछु कि प्रभु ती कुराले प्रभु आज तपाईँ प्रभुको छोराछोरीको जीवनमा प्रभु आशिषले प्रभु भरिपूर्ण भइकन अझ तपाईँको राज्यमा हामी रोप्न सकौँ भनिकन प्रार्थना अनि म बिन्तीलाई म जाहेर गर्छु। पवित्र आत्मा तपाईँ प्रभुले प्रभु यो जतिजनालाई चाहिएको थियो आज आशिषमा सहभागी हुन मलाई पनि थियो अनि हजुरले लिनुभयो प्रभु, धन्यवाद दिन्छौँ तपाईँलाई सम्पूर्ण कुराको लागि। हो प्रभु यति बेला हाम्रो बिचमा तपाईँले शक्तिशाली कार्य गर्नुभएको लागि धन्यवाद दिन्छु। हो प्रभु धन्यवाद दिँदै यो प्रार्थनालाई मै राख्दै आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। सबैजनालाई जय मसीह।